दर्शकहरू, सबैको रोजाइ हो सगरमाथा। हेर्दा चट्ट सर्वोच्च शिखर सगरमाथा, संसारकै अग्लो ठाउँ, फुलको थुङ्गा र विश्वकै अग्लो स्थान जुन नेपाल र चाइनालाई सजिलै निहाल्न सकिने र हिमालय हिमालको टुप्पा फुलमा सबैलाई लाग्छ रोमाञ्च।
दर्शकहरू, यो हेर्नुहोस्, विश्वकै डेन्जरस लुक्ला एयरपोर्ट।
आउनुहोस् दर्शकहरू, कसरी जाने सगरमाथा, के गर्ने?
आदरणीय दर्शकहरू, यतिखेर सगरमाथा पर्वतारोहीको घुइँचो लाग्ने भएकोले जुन लुक्ला एयरपोर्ट पनि एकदमै व्यस्त मानिन्छ।
सर्वप्रथम त काठमाडौँदेखि लुक्ला जानुपर्छ, जुन लुक्ला एयरपोर्ट तेन्जिङ हिलारी एयरपोर्ट पनि हो, जुन एडमन्ड हिलारी र तेन्जिङ नोर्गे शेर्पाको नामबाट बनेको।
एकै दिनमा 50-60वटा फ्लाइट।
यसरी सगरमाथाको टुप्पोमा धेरै झन्डाहरूदेखि लिएर लामाहरूले आफ्नो कुलदेवतालाई पुज्दै दानाहरू सबै लिनुहुन्छ र यसरी फुलै फुलको थुङ्गा जस्तै हिमालय हिमालको सेतो पहाडको थुप्रा छ, जुन लुक्ला एयरपोर्ट संसारकै world dangerous airport of Lukla Nepal, जहाँ एकदमै रहने छोटो छ, छिटो टेकअप नगरेपछि र छिटो प्लेन उडेन भने क्र्यास भइहाल्छ। यो तेन्जिङ हिलारी एयरपोर्ट जुन एडमन्ड हिलारीले त्यहाँका शेर्पाहरूलाई रक्सी खान लगाएर नाच्न लगाउनु भएको र बनेको एयरपोर्ट अहिले पिच भएको छ र एक दिनमा 50वटा प्लेनहरू टेकअप गर्छन् जुन माउन्ट एभरेस्टको लागि। आदरणीय दर्शकहरू हेर्नुहोस्, यस्तो सानो रहने कति छोटो छ तर ओह्रालो पनि छ। उठ्दाखेरि सर र ओह्रालोमा जान्छ, आउँदाखेरि अलि उकालो लाग्छ र चार चारवटा प्लेन आइरहन्छ। हेलीको पनि त्यस्तै व्यवस्था रहेको छ। आदरणीय दर्शकहरू, तपाईँहरू विश्वभरि कहाँ कुन ठाउँबाट हेरिरहनु भएको छ, च्यानलमा पहिलो हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र अवश्य पनि भिडियोलाई लाइक सेयर कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शकहरू, विषयवस्तुतर्फ लागौँ। अब सर्वोच्च शिखर सगरमाथा कसरी जाने, कहाँबाट जाने, कति खर्च लाग्छ, किन जाने, कोद्वारा जाने भन्ने तपाईँको मनमा जिज्ञासा होला। वास्तवमा सगरमाथा मूर्खले जाने मात्रै भन्ने बनाइरहेको छ, तर शेर्पाहरू इजिली बिना अक्सिजन पनि त्यहाँ बोलिरहेका हुन्छन्। हरेक हिमालमा मकालु, मनासलु, लोत्से जस्ता जुन विश्वका 8000 भन्दा माथि अग्ला हिमालहरू नेपालमै छन्, 8वटा। दर्शकहरू, ती हिमालमा सजिलैसँग शेर्पा दाजुभाइहरू जानुहुन्छ। हो, शेर्पा नै वास्तविक नेपालका डायमन्ड गोल्ड हुन्। यदि उहाँहरूले बाटो नखुलाइदिएको भए, नबनाइदिएको भए तपाईँ हामी कसरी जान्थ्यौँ? लुक्ला एयरपोर्ट एडमन्ड हिलारी र तेन्जिङ नोर्गे शेर्पाले नखुलाइदिए भए तपाईँ हामी कसरी जान्छौँ? एकैछिन यो दृश्य हेर्नुहोस् अनि बाँकी कुरा गरौँला। के तपाईँ सगरमाथा चढ्दै हुनुहुन्छ? सगरमाथा चढ्नु कति गाह्रो छ, देख्दा कति सजिलो छ, र सगरमाथा चढ्दाखेरि कति खर्च लाग्छ, के के गर्नुपर्छ, आधार शिविरदेखि समिटसम्म कति कठिनाइ भोग्नुपर्छ, अनि त्यो बिचमा कति लासहरू भेट्नुपर्छ, फर्किनुहुन्छ फर्किन्न, धेरै कुराहरू मध्यनजर गर्दै सगरमाथा चढ्नुपर्छ। र समिटमा गइसकेपछि संसारलाई यसरी पनि।
पहिले हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक सेयर। नमस्कार दर्शकहरू, म आरजे आदरणीय दर्शकहरू, आजको भिडियोमा म सगरमाथा कसरी चढ्ने, किन चढ्ने, कति खर्च लाग्छ र सगरमाथाका कठिनाइ के के हुन् र बेस क्याम्पदेखि क्याम्प 1, क्याम्प 2, क्याम्प 3 र क्याम्प 4 र समिटसम्म के कस्ता कठिनाइ भोग्न पर्छ र के के सामग्री लिनुपर्छ, स्वदेशी तथा विदेशी
A commercial team of 6 climbers, me, my best friend Zayan, and 4 others, paid to climb Everest with a guided company. They promised safety, gear, and oxygen.
पर्वतारोहीलाई कस्ता कस्ता गाइड चाहिन्छन् र
But on summit night, something felt wrong.
Sherpa गाइडहरूले कसरी सहयोग गरिरहनु भएको छ र क्याम्पमा के कस्तो व्यवस्था हुन्छ, अक्सिजनको सुविधा, हेलीदेखि लिएर
We were all gasping too early. My tank showed half full, but I couldn't breathe. Zayan collapsed first. His face turned blue.
त्यहाँका लासहरू फोहोरहरू थुप्रिरहेका छन् र खर्च स्वदेशी तथा विदेशीलाई के कति लाग्छ, समस्त विषयमा
The others followed. I barely made it down to Camp 4, dizzy and coughing. A Sherpa checked my tank and froze. This is fake.
स्पष्ट पार्न गइरहेको छु।
This tank has no pressure.
दर्शकहरू, सम्पूर्णमा सबभन्दा पहिला
The truth hit like an avalanche. Our oxygen
कहाँबाट जाने? तपाईँ स्वदेश विदेश जहाँबाट पनि काठमाडौँबाट लुक्ला टेकअप गर्नुपर्छ। लुक्ला एयरपोर्ट गइसकेपछि भित्र छिरिसकेपछि क्याम्प 1मा जाने। क्याम्प 1मा गएर तपाईँ लगभग 10-15 दिन एक महिना त्यहाँ बस्नुपर्छ, तलमाथि गरिरहनु पर्छ। र त्योभन्दा पहिला ट्रेनिङ पनि लिनुपर्छ। काठमाडौँमा ट्रेनिङ लिइसकेपछि जम्मा 75 दिनभित्र चढिसक्नुपर्छ। टोटल खासै 40 देखि 45 दिन लाग्छ। कसैले ढिलो गर्छन्, कसैले ढिलो चाँडो चढ्छन्, कसैले एउटै हिमाल चढ्छन्, कसैले दुई तिनवटा हिमाल चढ्छन्। त्यो आफ्नै रुल्स र आफ्नै रेगुलेसन अनुसार जानुपर्छ। र कम्पनी शेर्पा गाइडहरूको पनि आफ्नै आफ्नै रुल्स एन्ड रेगुलेसन हुन्छ। दर्शकहरू हेर्नुहोस्, अब खर्च कति लाग्छ? स्वदेशीलाई लगभग 20देखि 50-60 लाख भन्ने छ, 1 करोड पनि हुनसक्छ। तर गाइड कति लग्ने, सेवा सुविधा कस्तो छ त्यसमा भर पर्छ भने विदेशीलाई 1 करोड, 1.5 करोड, 2 करोडसम्म पर्छ। एउटा गाइड, बिना गाइड कति लाने, सामान सुरक्षा कसरी जाने, हेली, अक्सिजन सब इन्सुरेन्सदेखि लिएर सम्पूर्ण कुराहरू आउँछ। अब दर्शकहरू कुरा गरौँ हामी कस्ता कस्ता चढेका छन् आजसम्म र कसरी चढ्छन्। आजसम्म विभिन्न विद्यालयदेखि लिएर आर्मी, पुलिस, खेलाडी, सेलिब्रेटीदेखि लिएर विभिन्न व्यक्तिहरू चढिसकेका छन्, जुन आँखा नदेख्ने र खुट्टा पनि हिँड्न नसक्ने अपाङ्गताले पनि चढिसक्नु भएको छ। तर त्यो तपाईँको स्वास्थ्यमा भर पर्छ। दर्शकहरू, अब लुक्ला एयरपोर्ट गइसकेपछि तपाईँको क्याम्प बेस क्याम्प जानुपर्छ। बेस क्याम्प गइसकेपछि 2मा जानुपर्छ, 2 पछि 3 जानुपर्छ, अब 3 पछि 4, अब 4देखि dead John आयो।
tanks were tampered, filled wrong. The company cut costs, used old canisters, refilled poorly, and ignored safety checks, all to save money.
यहाँ डेड जोन हो, हेर्नुहोस् लासहरू यसरी छरपष्ट रूपमा उहिलेदेखि अहिलेसम्मै त्यहीँ मरिरहेका छन्।
Only I survived, by sheer luck and a spare tank from another team.
स्वदेशी तथा विदेशी गरेर जम्मा 350 लासहरू मरिरहेका छन् भने 200-250 लासहरू जस्ताका तस्तै त्यहीँ छन्।
Zayan died on the ice, 200 meters from the summit. I gave interviews, showed proof, exposed the scam.
दर्शकहरू, यो Nepal सरकारले समुचित व्यवस्था र लासहरूलाई ल्याउने व्यवस्था गरे पनि हुन्थ्यो।
The company shut down, but it won't bring my friends back. We climbed Everest, but they died for someone else's profit.
विभिन्न ठाउँमा भ्यू टावर, पुल पुलेसाहरू हरेक नआउनु नचाहिँदा कुराहरूमा खर्च गरेको छ।
Some deaths aren't accidents, they're betrayal.
तर सगरमाथालाई त्यत्तिकै ध्यान दिएको छैन, किनभने सगरमाथाबाट रोयल्टी धेरै आइरहेको छ, सरकारलाई धानिरहेको छ यो सरकारले ऋण। त्यस कारणले अब सरकारको पनि ध्यान जानुपर्छ, हेलीको पनि पूर्ण रूपमा व्यवस्थादेखि लिएर कम खर्चमा सबैलाई चढ्नुपर्छ। तर अहिले नियम चेन्ज भएको छ। सगरमाथा चढ्नको लागि दुई तिनवटा 7000 8000 मिटरभन्दा अग्ला हिमालहरू चढिसक्नुपर्छ, बल्ल जान पाइने भन्ने नियम ल्याएको छ। यो कस्तो लाग्यो नियम? र सगरमाथा आरोही र सगरमाथाका कठिनाइ चुनौतीहरू र टोयलेट आफै गरेर आफै बोक्न पर्ने र लासलाई टेक्दै जानुपर्ने यी विभिन्न यावत कुराहरू तपाईँले सुनिरहनु भएको छ, सुन्दै आउनुभएको छ, सुन्न पनि सक्नुहुनेछ। दर्शकहरू विश्वभरिको आँखा कुन ठाउँबाट हेरिरहनु भएको छ, च्यानलमा पहिले हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक सेयर कमेन्ट गर्नुहोला। हेर्नुहोस् यस्तो अवस्था हुन्छ। ऊ शेर्पा दाई बिमारी भएर मुखै यस्तो पाकेको छ पुरा, त्यहाँ नाक हात खुट्टा कसैको के के घुम्छ घुम्छ तर जम्छ पनि। हो दर्शकहरू, त्यति सजिलो छैन। त्यहाँ एकदमै अप्ठ्यारो भनेका डेड जोन, आइसफल र क्याम्फरदेखि माथिसम्म हो। समिटबाट आइसकेपछि धेरैले ज्यान गुमाउने गर्छ। यसरी मुगुका अक्कल बोहरा पनि गएर कर्णालीको राराको पानीलाई सगरमाथा पुर्याइसकेपछि कर्णालीमा यसरी आफ्नो ड्रेसअपमा भव्यताका साथ स्वागत गरिरहेको दृश्य पनि देख्न पाउनुभयो। र कविता नेपालीको पनि त्यस्तै चर्चा भयो। हर्क साम्पाङ, कुलमान घिसिङ र महावीर पुनको फोटा पनि त्यहाँ गयो, राराको फोटा पनि गयो, कुनै विद्यालयको फोटा पनि गएको छ र आफ्नै सङ्घ संस्थाका फोटा पनि गइरहेका छन्। हो दर्शकहरू, सगरमाथा जाने मूर्खले मात्रै चढ्नु हो पर्छ भन्ने भनाइ छ, तर अहिले सजिलै तरिकाले सबैजना जाने गरेका छन्। जुन महिला पुरुष जसले पनि जोसुकैले पनि आफ्नो पैसा र आफ्नो स्वास्थ्य क्लियर छ भने, जाने इच्छा छ भने हरेक सङ्घ संस्थादेखि लिएर व्यक्तिगत लगानी गरेर तपाईँ जान सक्नुहुनेछ। दर्शकहरू, बाँकी एकैछिन दृश्यबाट हेर्नुहोस्, त्यसपछि आउनेछौँ भिडियोमा।
सर्वोच्च शिखर सगरमाथामा 2082 सालको वैशाख 4 गते बिहान 9:20 पहिलो पटक सामुदायिक विद्यालयको झण्डा फहराए। सामुदायिक विद्यालयको पहिलो झण्डा सर्वोच्च शिखरमा फहराउने व्यक्ति थिए सशस्त्र प्रहरी सहायक निरीक्षक दन्तबहादुर छत्याल। आफूले विद्यालय तहको शिक्षा पूरा गरेको हुम्लाको कोट माध्यमिक विद्यालय रोडीकोटको झण्डा सर्वोच्च शिखरमा पुर्याउन सफल भएकोमा छत्यालले खुसी व्यक्त गरे। विद्यालय जीवनको गोरेटो निर्माणको लागि महत्त्वपूर्ण ठाउँ भएको र अध्ययनको जग भएको कारण भावी पिँढीलाई विद्यालयप्रति सकारात्मक सोच बनाउन यो काम गरेको उहाँको भनाइरहेको छ। छत्याल सर्कीघाट गाउँपालिकाको वडा नम्बर 7 का स्थायी बासिन्दा समेत हुन्। उहाँले फहराउनु भएको विद्यालय कोट माध्यमिक विद्यालय पनि सोही वडामा रहेको
Please subscribe, like and touch bell icon.
छ। उहाँले सामुदायिक विद्यालयको झण्डा मात्रै सगरमाथाको चुचुरोमा फहराएनन्, सशस्त्र प्रहरी बलको झण्डा पनि दोस्रो पटक फहराए। सो बापत सशस्त्र प्रहरी बलले उहाँलाई एक तह बढुवा गरी सशस्त्र प्रहरी नायब निरीक्षक पदमा बढुवा गरेको छ। उता प्रधानमन्त्री केपी शर्मा ओलीले सगरमाथा संवादको झण्डा हस्तान्तरण गरेपछि सो झण्डा पनि सगरमाथामा फहराउन दन्तबहादुर छत्याल सफल भएका छन्। छत्याल सगरमाथा आरोहणका लागि वैशाख 15 गते प्रस्थान गरेका थिए। हुम्ला जिल्लाबाट सगरमाथा आरोहण गर्ने व्यक्तिमा छत्याल दोस्रो समेत हुन सफल
Ayan and Rafi. They had one dream, to reach the top of Mount Everest together. They made it. Together they stood on the roof of the world. But on the way down, a storm hit. Hard. Ayan was weak, frostbitten. He fell and couldn't move.
Rafi stayed, wrapped Ayan in a thermal blanket, gave him the last oxygen, whispered, "You'll make it. Just wait, I'll get help." He never came back. Ayan was rescued 2 days later. Rafi's body was found weeks later, buried under snow, just a few hundred meters from Camp 4. Ayan now lives with a heavy heart. Every year, on the same day, he plays Rafi's last voice message. "Don't die here, brother. Go home. Live for both of us." Ayan did survive, but he never healed. Some dreams come true, but some cost everything.
Triangular face Arcade after Everest Summit descending.
हो दर्शकहरू, जुन सर्वोच्च शिखर सगरमाथाको टुप्पोमा चढ्न कति सजिलो कति गाह्रो र जुन सगरमाथाको आवाज पनि कस्तो छ र कति कठिनाइ झेल्न पर्छ जस्ता यावत कुराहरू आउँछ। जुन अक्सिजन ग्यास सिलिन्डर सकियो भने कसरी पुर्याउने, जुन रेस्क्यु कसरी गराउने हेलीबाट, यसरी हरेक समस्याहरू आउँछ दर्शकहरू। यसरी इन्सुरेन्सदेखि लिएर सबै गरेर टोटल तपाईँको 20-30 लाखदेखि लिएर 1 करोडसम्म हुन आउँछ। यसरी 1-1.5 करोड खर्चेर तर जीवन फर्किन्छ या फर्किनु जीवनलाई बाजी राखेर हेर्नुहोस् यस्तो छ, जहाँ खुम्बु आइसफल डेड जोन पनि भनिन्छ।
Please subscribe, like and touch bell icon.
यहाँ लेडरबाट झऱ्यो भने झऱ्यो झऱ्यो नो चान्स, र तपाईँको लास पनि त्यहीँ रहनेछ। दर्शक, यसरी कसैलाई स्वागत सम्मान गरिन्छ भने कोही त्यहीँ रहेका छन् जुन लासमा टेकेर टाउकोमा टेकेर हिँड्न पर्छ, हेर्दा हेर्दै रुँदै कराउँदै कोही बेहोस कोही अवस्था कसैलाई हेलीबाट रेस्क्यु गरिरहेको अवस्था तपाईँले देख्न पाउनुहुनेछ। आजको भिडियो कस्तो लाग्छ अझै दृश्यबाट हेर्दै जानुहोस्।
यो देशको लागि म परे रगत बगाउला, ज्यानै बाजी राखी मेरो
टोयलेट कस्तो हुन्छ भन्दा प्लास्टिकमा गरेर पोको पारेर बेस क्याम्पमा ल्याएर बुझाएर नाम लेखाउनुपर्छ।
Please subscribe, like and touch bell icon.
माथि गइसकेपछि जहाँसुकै जतिसुकै चढोस्, टुप्पोमै पुगोस्, तल झरोस्, त्यो ड्युरेसनमा गरेको टोयलेट।
क्याम्पमा पुगिन्छ। 4 नम्बर क्याम्पको तपाईँको चाहिँ अलिकता 100 मिटर यताबाट हामीले लास देख्न सुरु हुन्छ। लासहरूको कन्डिसन त्यो देख्दाखेरि कोही मान्छे।
यो संसारमा 6000 मिटरभन्दा माथिका हिमालहरू जम्मा 1500 को हाराहारीमा छन्। त्यसमध्ये 1350 हाम्रै नेपालमा छन्। संसारमा 7000 मिटरभन्दा माथिका 108 हिमाल छन्। त्यसमध्ये 90 वटा हाम्रै नेपालमा छन्। 8000 माथिका 14 हिमाल छन्। त्यसमध्ये 8 वटा हाम्रै नेपालमा छन्। विदेशमा वाउ भन्दै 5000 मिटरको हिमाल घुम्न र चढ्न जान्छन्। हाम्रो नेपालमा 5500 मिटरमा शेर्पा दाजुभाइहरू भेडा चराएर आउँछन्।
दर्शकहरू, यो हेर्नुहोस्, विश्वकै डेन्जरस लुक्ला एयरपोर्ट। आदरणीय दर्शकहरू, यतिखेर सगरमाथा पर्वतारोहीको घुइँचो लाग्ने भएकोले जुन लुक्ला एयरपोर्ट पनि एकदमै व्यस्त बनेको छ। एकै दिनमा 50-60वटा फ्लाइट उडिरहेको यो लुक्ला एयरपोर्टमा एकैचोटि 3वटा 4वटा प्लेन सँगै आउने सँगै जाने पनि गरिरहेका छन्। दर्शकहरूको, यसको रहस्य के छ भने धावन मार्ग एकदमै छोटो छ, जुन 527 मिटर मात्रै लम्बाइ छ। भनेपछि यो अलिकति मिस्टेक गऱ्यो भने पुरै दुर्घटना हुन्छ। अलिकति सेकेन्डभर पनि मिस्टेक गर्नुहुन्न र एकदमै छिट्टै फर्केर त्यहाँ छिटै उड्नुपर्छ र छिटै टेकअप गर्नुपर्छ। अलिकति अगाडि बढ्यो भने ठोकिने। र अन्तमा दर्शकहरू, आजको भिडियो कस्तो लाग्यो? जुन सगरमाथा चढ्न यसरी हेर्नुहोस् त, जुन खुम्बु आइसबर्ग डेड जोन भनेको हो, त्यहाँ धेरै मृतकहरू सरिरहेका छन्, त्यसमा टेक्दै जानुपर्छ। सगरमाथाप्रति तपाईँको धारणा कस्तो रह्यो त्यस्तै प्रतिक्रिया दिनुहोला र च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र सबैलाई यो सेयर गर्नुहोला। सगरमाथा चढ्न देख्दा जति सजिलो छ त्यति सजिलो चढ्न छैन भनेर र कमेन्ट गर्दै भिडियोलाई एकदमै सेयर गर्नुहोला। देश विदेश साथीभाइलाई सबैलाई भन्नुहोला सगरमाथामा यसरी जानुपर्छ, यस्तो दुःख छ भनेर। Thanks for watching this video. Will meet next time. च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक सेयर।